अचम्मको पत्थर छ है साथीभाइहरू। आज यस्तो अद्भुत ठाउँमा आइपुगेका छौँ हामी, मञ्जुश्री चोभारको गल्छीमा। यहाँनिर देख्न सक्नुहुन्छ यो पत्थर अचम्मको, यो बागमती यसरी निकास भइरहेको छ। यहाँ पुरै यो पत्थरै पत्थर छ। यस्तो भएको यहाँको अद्भुत दृश्य चाहिँ आज हामी देखाइरहेका छौँ। गुफाहरू, यहाँको ढुङ्गा माटो, यहाँको प्रकृति आउन आइरहेका छौँ। यहाँनिर गुफा छ, त्यो पनि हेरौँ है त। र हामी चाहिँ तल जाँदै गुफामा चाहिँ हामी प्रवेश गर्दैछौँ। आमामामा, डर लाग्दो गुफा छ है। ओ साथीभाइहरू, कताबाट हो? आमामामा, के हो यार, डर लाग्दो गुफा रहेछ त यार। हेर्नुहोस्, यहाँको पत्थरै अद्भुत छ के। कता हो? कतातिर? दुईतिर छ। ओहो, यस्तो गुफा देशको एकदमै हामी जमिन मुनि आइसक्यौँ। यहाँनिर पर्याप्त मात्रामा अक्सिजन पनि छैन। साथीहरू नमस्कार, फेरि अर्को श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज चाहिँ यो चोभारमा चाहिँ घुम्न आएका छौँ। चोभारमा विशेष गरी ललितपुरतिरको भूभागमा आएका छौँ, माथि डाँडातिर, अनि यहाँतिरको केही गुफाहरू हेर्छौँ र हिँड्दै आएको स्याहाँ स्याहाँ पनि भइरहेको। यता पृष्ठभूमि देख्न सक्नुहुनेछ ललितपुर र काठमाडौँ। एकैछिन हेरौँ है त। तल बागमती खोला पनि देखिरहेका छौँ। साथै अपराह्न आएका छौँ हामी यहाँनिर। मौसम पनि सफा नै छ, खुल्ला छ। आमामामा, घरहरू त यस्तो पो देखियो है। ठ्याक्कै तल चाहिँ बागमती खोला छ अनि पारी चोभार डाँडा। हामी चाहिँ यता ठ्याक्कै यो ललितपुरको भूभागतिर छौँ। हो, यहाँतिर त बाँझो बाँझै रहेछ त जमिन। हेरौँ, यस्तो छ बाटो चाहिँ, पैदल मार्ग चाहिँ यस्तो छ। र पारी चाहिँ काठमाडौँ भूभाग, हामी चाहिँ यतातिर ललितपुरको भूभागमा छौँ। तल बागमती खोला। आमामामा, यस्तो भिड पो रहेछ, यस्तो छ है भिड। यहाँ मानिसहरू चाहिँ धेरै घुमघाम गर्नको लागि आउने हामी देख्न सक्छौँ यो क्षेत्रमा। तर यो ठाउँमा चाहिँ यहाँ रेलिङहरू बारहरू लगाएको भए उत्तम हुने थियो। तर यहाँ केही पनि सुरक्षाको त्यस्तो व्यवस्था केही पनि छैन। एउटा पर्यटकीय क्षेत्र पनि मान्न सकिन्छ यसलाई। मानिसहरू आएर चाहिँ यहाँ पुरै डाँडामा चाहिँ रमाइलो गर्ने यस्तो चाहिँ रहेको छ। अब हेरौँ यहाँतिरको भूभाग चाहिँ यस्तो छ। व्यक्तिगत जग्गा हो कि सरकारी जग्गा हो है। आमामामा, यस्तो रहेको छ यहाँ। आज चाहिँ पैदल यात्रा गर्दै अगाडि बढ्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीले काठमाडौँतर्फको मञ्जुश्री पार्क पनि देखाइसकेका छौँ र आज यो ललित चाहिँ गुफाहरू हामी अवलोकन गरौँ। हो, यस्तो छ है पारी काठमाडौँ। खास गरी यहाँनिर धेरै मानिसहरू चाहिँ घुम्न आउने गर्छन्। यहाँ दायाँ बायाँ चाहिँ रेलिङहरू लगाएर व्यवस्थित बनाएको भए अति उत्तम हुन्थ्यो। मानिस हिँडेर जस्तो बाटो छ त्यस्तै छ। खास यहाँ यतापट्टि चाहिँ भिरालो जमिन छ। यहाँ पुरै स्थानीय निकायले चाहिँ राम्रोसँग रेलिङहरू लगाएको भए अझ सुरक्षा चाहिँ प्रत्याभूति हुने थियो कि। ओहो, यहाँ त देउता हो कि के हो? गाउँघरतिर यस्तो ढुङ्गा पत्थर भेट्यो भने चाहिँ देउता भन्थ्यो है फेरि हाम्रोतिर त। ल, यस्तो पो रहेछ त है यो आकृतिमा। पुरै मलाई आज केटाहरूले दौडाएर स्याहाँ स्याहाँ भइरहेको अवस्था। ठुल्ठुला पत्थर, बाटो चाहिँ यस्तो छ। त केही पनि सुरक्षाको यहाँ कुनै त्यस्तो रेलिङहरू बारहरू चाहिँ लगाएको छैन। ढुङ्गा चाहिँ धेरै पहिला चाहिँ यहाँ छापेको रहेछ। ल, गुफातिर हामी लागौँ, के कस्तो चाहिँ दृश्यहरू आज अवलोकन गर्न सकिन्छ। निकै तलसम्म गएर यहाँ प्रकृतिको स्वरूप चाहिँ हामी हेर्छौँ। अलिकति खतरनाक पनि छ यो ठाउँ। यहाँ सम्बन्धित निकायले, स्थानीय सरकारले भनौँ, कुनै पनि निकायले चाहिँ सुरक्षाको यहाँ कुनै मापदण्ड चाहिँ बनाएको छैन। ओहो, यस्तो छ। पहिल्यै ढुङ्गा चाहिँ छापेर बाटो बनाएर छ। यहाँबाट खस्यो भने त बर्बाद हुन्छ, सिधै बागमती खोलामा। मिल्दैन? ए, त्यहाँसम्म त आयो म पहिला, भित्र छिराएन।
खोइ क्यामेराम्यान आउन यार,
छिर्न त डरै लाग्दो रहेछ।
डर लाग्दैन खै यता यता राम्रोसँग देखाउनु यार, क्यामेराम्यान भएर अलिकति यार। हामी चाहिँ यो चोभारको यो ललितपुरतिरको चाहिँ यो भूभागमा आएको छौँ। यहाँको स्वरूप, यहाँको प्रकृति चाहिँ हेर्नलाई यहाँ चाहिँ पत्थरमा चाहिँ ठुलै ठुलो गुफाहरू छ। यो गुफा चाहिँ देखाउँछौँ। पहिला चाहिँ हामीले पारीतिरको मञ्जुश्री पार्क पारीको गुफा चाहिँ देखाइसकेका छौँ। आज चाहिँ हामी यो ललितपुरतर्फको चाहिँ यो गुफाहरू, यहाँको ढुङ्गा माटो, यहाँको प्रकृतिहरूलाई चाहिँ देखाउन आइरहेका छौँ। यहाँनिर गुफा छ, त्यो पनि हेरौँ है त। आउनुहोस् अब यो गुफा अवलोकन गरौँ। ओहो यार, यहाँनिर निकै डेन्जर रहेछ। यहाँबाट चिप्ले पनि सिधै बागमतीमा। ओहो, यहाँको भूभाग चाहिँ यस्तो छ। विशेष गरी यो ठाउँमा चाहिँ सम्बन्धित निकायले यहाँ रेलिङ लगाएर यहाँ सुरक्षाको चाहिँ ग्यारेन्टी गरेको भए अझ पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ सहज हुने थियो। र हामी चाहिँ तल जाँदैछौँ। त्यहाँ जानको लागि चाहिँ हामी अब गुफा प्रयोग गर्नुपर्छ। यो गुफामा चाहिँ हामी प्रवेश गर्दैछौँ। एकदम असिन पसिन भइसकेको अवस्था छ। ओहो, मलाई केले टोक्यो कि क्या हो यार?
छिटो आउनु छिटो, तपाईँहरू पनि जाने।
खै मोबाइल ल्याऊ।
कसको
हँ, तिम्रो मोबाइल ल्याऊ न।
कसको
मोबाइलकै लाइट छ क्या मेरो। ओहो, यस्तो गुफामा चाहिँ अब प्रवेश गर्दैछौँ। यहाँ चाहिँ आफै चाहिँ ज्यानको बाजी थापेर चाहिँ आफै सुरक्षाको ग्यारेन्टी प्रत्याभूति गरेर यहाँ छिर्नुपर्ने हुन्छ। आमामामा, यो यस्तो गुफाभित्रबाट अब बागमती खोलामा हामी प्रवेश गर्दैछौँ। यस्तो खालको गुफा छ है साथीभाइहरू यो चोभारमा। यसलाई चाहिँ संरक्षण गर्नुपर्ने। ओहो है, आवाज के छ यहाँतिर? आमामामामा, ल कता हो, कतातिर? दुईतिर छ त यार। ल बस है। ओहो यार, गुफा यो चाहिँ पहिला पहिला अब के के बनाएको हो, यसको इतिहास आज चाहिँ अध्ययन गरेर आएन है। है यहाँ आमामामा यस्तो छ। आमामा बिस्तारै आउनुहोस् है। यहाँ चाहिँ म अहिलेसम्म प्रवेश गरेको थिएन। ओहो, यस्तो गुफा देशको सङ्घीय राज्यमा यो गुफा चाहिँ हामी आज ललितपुरतिरको भूभागको गुफा है यो।
यहाँ फेरि मिस्टेक भयो भने चिर गऱ्यो। बरु उसलाई थाहा होला बाटो यहाँनिर कसरी झर्ने।
ओहो, कता बाटो कता?
यता यता
ओए तपाईँ तिमी नजाऊ, अहिले नजाऊ, त्यहाँ छेउमा तल झर्नु
उस तल ल पसिनै पसिना भएको छ त्यो मान्छे त।
ओहो, र यस्तो छ, पुरै
उज्यालो छ त्यहाँ।
तिमीलाई बाटो थाहा छ कसरी मैले बिर्सेँ क्या, यहाँ तल झर्ने कसरी, यहाँ अलिक डेन्जर छ।
पसिनै पसिना भयो यहाँ। यहाँनिर अक्सिजन पनि पर्याप्त छैन। ल हेर्नुहोस् यस्तो छ है यहाँ,
नभए ऊ त्यहाँ हाम फाल्दा नि हुन्छ ट्याक्क मिलाएर।
पुरै हामी जमिन मुनि आइपुग्यौँ।
हो त्यसरी नै। यता प्वालदेखि लाइट आयो यहाँ।
यो चाहिँ पुरै पत्थर। आमामामामा यस्तो छ है, एकदमै हामी जमिन मुनि आइसक्यौँ।
पहिला त्यहाँ झर्नु पर्ने, त झर्।
यहाँनिर पर्याप्त मात्रामा अक्सिजन पनि छैन।
ल प्रदीप जाऊ,
आमामामामा
तँलाई म छोडेर ओइ चमेरो अट्याक होला, चमेरो अट्याक।
आमामा यस्तो छ,
ओइ तिमी फेरि के एक हातले जान सक्दैन, त्यो देऊ न त्यसलाई।
त्यहाँ समाउन
पर्दैन, सकिन्छ सकिन्छ।
नगर यार प्रदीप,
यस्तो खालको गुफा छ साथीभाइहरू।
यताबाट गयो भने हामी खोला जाने हो,
यो ठ्याक्कै चोभारको गल्छीमा हो
चमेरो अट्याक हुन्छ उता फेरि।
गुफाभित्र। ओहो, यहाँ के हो?
गुफै गुफा छ भने यता नि गुफा, यता नि गुफा, यता नि गुफा।
र यहाँ साथीभाइहरू हेर्नुहोस् त, यता यता र यता परसम्म छ। पर जोखिम छ हजुरहरू, फेरि यहाँ गुफा छ अरे भनेर एक्लै चाहिँ नआउनु होला। यहाँ चाहिँ साथीभाइ जम्मा
औ
भएर नै आउनुपर्ने हुन्छ। पत्थरको बिचमा यो गुफा र हामी यो गुफा हुँदै माथिबाट चाहिँ ठ्याक्क निस्केर आमामा यतातिर बागमतीमा ठ्याक्कै यो चोभारको यो गल्छीमा आइपुग्यौँ। यहाँको भूबनोट चाहिँ अचम्मकै छ। ल हामी चाहिँ यो माथिको पहाडबाट चाहिँ यो गुफा भित्र भित्र भित्रबाट ठ्याक्कै यहाँनिर आइपुग्यौँ। यो चोभारको यो गल्छी हो। यो क्षेत्रलाई चाहिँ सरकारले पनि यो जुन बागमतीको बाहा बढ्दाखेरि यो भूभाग चाहिँ पहिरो जान सक्छ भनेर यसलाई उत्खनन गर्नको लागि भनिएको थियो। तर यहाँको स्थानीयले यहाँको स्वरूप चाहिँ जस्ताको तस्तै राख्नुपर्छ, यो इतिहाससँग जोडिएको विषयवस्तु हो भनेर चाहिँ यहाँ कुनै पनि त्यस्तो छुन दिएको छैन, जस्ताको तस्तै राख्न खोजिएको छ। यहाँको भूबनोट चाहिँ देखाइरहेका छौँ आज। यता पारी चाहिँ यो काठमाडौँको भूभाग हो, उतातिर पनि गुफा छ।
गल्छीमा आइपुगेका छौँ यति बेला। यो इतिहाससँग जोडिएको गल्छी रहेको छ यो मञ्जुश्री। यहाँ चोभारको ठ्याक्कै यो गल्छीमा यो देख्न सक्नुहुनेछ। यो पुरै एकदमै खोज जस्तो देखिन्छ। हामीले यो यहाँ हेरौँ है त, यो यस्तो खोज छ। यो जुन पत्थरबाट चाहिँ काटेको जस्तो यहाँ भूभाग छ। यो ठ्याक्कै बोधिसत्व मञ्जुश्रीले चाहिँ यो पहिला चाहिँ यो पहाडलाई काटेर चाहिँ काठमाडौँमा जलमग्न थियो अरे। यो जलमग्न भएको स्थानलाई यो चोभारको गल्छी चाहिँ यो पत्थर चाहिँ काटेर यहाँबाट यो बागमती निकास गरिएको भन्ने चाहिँ किंवदन्तीहरू हामीले पाउन सक्छौँ। यहाँहरू यो क्षेत्रमा आउनुहुन्छ भने चाहिँ एक्लै नआउनु होला, साथीभाइसँग आउनु होला। यहाँ सुरक्षाको त्यस्तो ग्यारेन्टी छैन, आफै सुरक्षित भएर आउनुपर्ने हुन्छ। र यो बागमती हेर्नुहोस्, बागमती पुरै एकदम दूषित छ, दुर्गन्धित छ। यहाँ हेर्नुहोस्, आमामामा अचम्मको पत्थर छ है साथीभाइहरू। यहाँ हेर्नुहोस् त, यस्तो यो चाहिँ यो पहिला पहाड यो पत्थर चाहिँ जोडिएको भन्ने बुझिन्छ। अनि यो पत्थरबाट चाहिँ बोधिसत्व मञ्जुश्रीले काटेर चाहिँ काठमाडौँमा भएको जलमग्न पानीलाई यहाँबाट निकास गरिएको भन्ने किंवदन्ती छ। ल हेर्नुहोस् है, यस्तो छ। आमामामामामा, ल हेर्नुहोस्, परेवाको बथान पनि छ है यहाँ। ल हेर्नुहोस्, यहाँको पत्थरै अद्भुत छ के। ल हेर्नुहोस् त, अब यो हाम्रो चाहिँ पुर्खाहरू चाहिँ यहाँ आउनुभयो भने यो पत्थरहरू देख्नुभयो भने चाहिँ यसलाई देउता नै मानेर चाहिँ यहाँ पूजापाठ गर्नुहुन्छ क्या। त्यस्तो खालको अद्भुत छ यहाँ हेर्नुहोस्। आमामामा, ल हेर्नुहोस्, बाफ्रे, यस्तो अद्भुत छ। हेर्नुहोस्, पत्थरै पत्थरको यो बीचबाट यो बागमती यसरी निकास भएको छ काठमाडौँ उपत्यकाबाट। ल साथीहरू, आज यस्तो अद्भुत ठाउँमा आइपुगेका छौँ हामी यो मञ्जुश्री चोभारको गल्छीमा। निकै अद्भुत, उत्साहित पनि भइरहेको छु म। यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै यो अब यो पत्थर अचम्मको यो पत्थर छ है साथीभाइहरू। यो अब हाम्रो यो बाउबाजे हजुरबुवाहरूले त यसलाई देउता मानेर नै यहाँ पूजापाठ गर्नुहुन्छ। त्यस्तो खालको अद्भुत छ। यता पहाड हेर्ने भने निकै अद्भुत छ। यता यो पुरै दुईतिरको यतातिरको भूभाग भने ललितपुरको भूभाग हो र पारीतिर काठमाडौँको भूभाग हो। काठमाडौँ र ललितपुरको यो बिचबाट पहाड छ, यो बिचबाट चाहिँ बागमती यसरी निकास भइरहेको छ। यहाँ पुरै यो पत्थरै पत्थर छ, यस्तो भएको चाहिँ यहाँ पत्थर छ निकै। यहाँनिर यहाँको अद्भुत दृश्य चाहिँ आज हामी देखाइरहेका छौँ। आमामामा, यस्तो अद्भुत छ कि अद्भुत छ कि। पारी हेर्नुहोस्, ओहो, यस्तो पत्थरै पत्थर छ। पत्थरको यो ठ्याक्कै तल निकै अद्भुत। आमामा, यो ठाउँ एकदमै अद्भुत छ। आज हामी यो चोभारको यो गल्छीमा भ्रमण गरेर यहाँको गुफाहरू, यहाँको स्वरूप प्रकृति चाहिँ हेऱ्यौँ। यहाँनिर यो चोभारको यो गल्छी हो, यता बागमती काठमाडौँ उपत्यकाबाट निकास हुने ठाउँ यो नै हो। यतातिर बागमती एकदमै दूषित छ र यता यहाँ पुरै गुफा छ। यो गुफाबाट हामी यहाँनिर यो स्थानमा खोलाको सतहमा आइपुग्यौँ र यो गुफालाई चाहिँ अलिकति चाहिँ यो स्थानीय सरकारले, यहाँको सम्बन्धित निकायले यो जुन गुफा आउने बाटोलाई अलिकति संरक्षण गरेको भए राम्रो हुने थियो। यहाँ जुन माथि आउने बाटोहरू सुरक्षित छैन, यो बाटोलाई रेलिङ लगाएर चाहिँ यो गुफासम्म आउने एउटा वातावरण बनाइदिएको भए अझ विदेशी पर्यटकहरूलाई चाहिँ हामीले यहाँ चाहिँ आकर्षित गर्न सकेको भए पर्यटन प्रवर्धनमा चाहिँ निकै प्रचुर सम्भावना रहेको यो चोभारको गल्छी देख्यौँ हामीले। आज यहाँनिर आएर चाहिँ हामीले यो दृश्यहरू, यहाँको भूगोल, यहाँको वातावरण देखायौँ र आगामी दिनमा अर्को अझ उत्कृष्ट भिडियो सामग्री यो ल्याउने जमर्को गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाल।